साथै विभागका प्रतिनिधिज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी चलचित्र निर्माता तथा कलाकार प्रज्ञा जोशीज्यू, चलचित्र निर्देशक औषध नियन्त्रण र न्यूनीकरणका लागि विभिन्न सरोकारवाला निकायसँग।
त्यो समाचार सुनिरहँदाखेरि धेरैको आङ सिरिङ्ग हुन्छ र विशेष गरी परिवार, साथीहरू जोसँग ती व्यक्तिहरू नजिकमा जोडिएका हुन्छन्, उहाँहरूको लागि त्यो सङ्ख्या सङ्ख्या मात्र हुँदैन। त्यो सङ्ख्या समाजको यथार्थ हुन्छ र सँगसँगै त्यो सङ्ख्या आफ्नो जीवनको सबैभन्दा ठुलो लस अथवा भनौँ गुमाएको कुरा हुने गर्दछ। विभिन्न समाचारहरू सुन्छौँ, नेपालमा मात्र होइन विश्वव्यापी रूपमा नै यस्ता समाचारहरू धेरै सुन्दै गएको र अहिले सङ्ख्यामा हेर्ने हो भने अझै धेरै बढ्दै गएको भन्ने कुरा तथ्याङ्कले पनि देखाउने गर्दछ। त्यसकारण पनि आज सुरु हुन लागेको लागु औषध विरुद्धको महाअभियानको औचित्य रहेको छ। त्यसकारण यो महाअभियान महत्त्वपूर्ण छ। त्यसकारण यो महाअभियान नेपाल प्रहरीको मात्र, स्थानीय सरकारको मात्र अथवा सरकारको मात्र होइन, यो हरेक व्यक्तिको अभियान हुनुपर्दछ। हामीले लागु औषध विरुद्धका दिवस पनि मनाउने गर्दछौँ र त्यसमा लागु औषधको प्रयोग र कारोबारलाई बन्द गरौँ भन्ने उद्देश्यका साथ हरेक वर्ष मनाउँदै आइरहेका पनि छौँ। र यति मनाउँदा मनाउँदै पनि सङ्ख्या भने घट्नुपर्ने ठाउँमा बढिरहेको छ। त्यसको अर्थ अहिले हामीले जुन अप्रोचमा, जुन बाटोबाट हामीले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि प्रयास गरिरहेका छौँ, ती प्रयासहरूलाई फेरि एकचोटि जाँच लिनुपर्ने अर्थात् पुनर्विचार गर्नुपर्ने आवश्यकता पनि देखिएको छ। हामीले अवेरनेसका विभिन्न पाटाहरूलाई ध्यान दिइरहँदाखेरि धेरैजनासँग लागु औषध प्रयोग गरेर अहिले सोबर हुनुभएको अथवा भनौँ क्लिन हुनुभएको व्यक्तिहरूसँग भेटेर पनि कुरा गर्ने गर्दछु।